दुखित छौँ। बालेनले जितेको भने शुभकामना दिइएको छ, बालेन चोर देश छोड भनिएको छैन हामीले। हाम्रो केपी बाले मात्रै जितेको भए यो देशमा के भनिन्थ्यो? केपी चोर देश छोड। कतिजना केपी बालेनका पक्षले के भन्नुभएको थियो भने केपीले जित्यो भने हामीले फेरि आन्दोलन गरेर ध्वस्त गराएर फेरि चुनाव गर्ने भन्नुभएको थियो। तर हामीले त्यस्तो भन्दैन, हामीले त हार पनि स्वीकारेको छौँ। मेरो टिकटकमा हेर्नु त, मेरो उसमा फेसबुकमा हेर्नु त, मेरो स्ट्याटसमा हामीले हार पनि स्वीकारेका छौँ भने
होइन, यस्तो हुन्छ के कोही एमाले समर्थक होला, सुन्नु न,
त्यो गर्न सक्नु पर्यो। त्यस्तो हिक्मत हुन पर्यो कि हार पनि स्वीकार्न सक्ने। यदि केपी बाले झापाबाट जित्नुहुन्थ्यो भने यहाँ आन्दोलन भएर द्वन्द्व भएर एकदम नारा जुलुस, नेपाल बन्द, टायर बाल्ने, घर जलाउने, दुनियाँ एकदम भागाभाग हुने, घर जलाउने र हामी एमालेको कार्यकर्तालाई दुःख हुन्थ्यो होला कि सायद। तर त्यस्तो चाहिँ अराजक चाहिँ नेपालमा बसेर गर्न पाइँदैन, बुझ्नुभयो नि? आज गर्नुहोस्, भोलि गर्नुहोस्, भोलि त्यो सत्ता ढलान फेरि अर्को व्यक्ति निस्किन्छ।
यस्तो छ के, ए
हेर्नुहोस्, विदेशीले दिन्न हजुरलाई यस्तो गर्नु
रेणुका म्याडम यस्तो छ के, सुन्नु न, तपाईँ हामी भनेको एउटा सचेत नागरिक हो। कोही एमाले समर्थक हुन्छ, कोही काङ्ग्रेस समर्थक हुन्छ, कोही रासपा समर्थक हुन्छ, जुन जुन जे समर्थक भए पनि बोल्दै जाँदाखेरि गल्ती कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ स्वीकार्न सक्नु पर्यो कि म्याडम, मैले भन्न खोजेको त्यो हो।
होइन। गल्ती जाँदा धेरै ठुलो कमजोरी होइन नि त, कमजोरी केही पनि छैन त्यहाँ, प्रब्लम छैन। मलाई नै 50 जनाले भन्नुभयो कि चुनाव अगाडि केपी बाले जित्नुभयो भने हजुरको केपी बालाई फाल्ने हो, मार्ने हो भन्नुभयो।
अब सुन्नु न,
त्यो कुराको जिम्मेवारी को हुन्छ नि? केपी बा मरे कसले जिम्मेवारी लिन्छ?
होइन, कसैले कसैलाई मार्ने पनि होइन, त्यो गलत कुरा हो। तर कस्तो हुन्छ भन्दाखेरि देशको एकदमै टक्कर हुने ठाउँ,
होइन, मैले सरी माग्थेँ होला कि सर, तर म मरेको भिडियो गराउने, कान काटेर राखेको, पाता राखेको गराउने, हस्पिटल गएको थिएँ नि, भागिन भन्ने, गाउँ छोडेर भागिन भन्ने, के त्यस्तो गर्ने नालायक, त्यस्ता अलिकति कुकुरको जस्तो बुद्धि, कुकुरले आज एउटा बिस्कुट दियो भने भोलि पछि लाएर आउँछ घरसँग छोड्न, त्यस्तो कुकुरको जस्तो बुद्धि भएकोलाई कहिले कसैले माफी माग्छ? यहाँ हेर्नुहोस् त कति राम्रा कमेन्ट गरेका व्यक्तिहरू हुन्छ। ल हेर्नु, राइट सिस्टर भन्नुभएको छ कसैले, कसैले के भन्नुभएको छ, कसैले गुड भन्नुभएको छ, कसैले 100% ठिक भन्नुभएको छ, कसैले के भन्नुभएको छ, कति राम्रो कुराहरू गर्नुभएको छ कि यहीँ पनि कमेन्टमा। ल हेर्नु त, एमालेको झोले भन्नुभएको छ, झोले नै होला।
तर यस्तो हुन्छ के म्याम,
अनि ल
यस्तो हुन्छ के हुन्छ भन्दाखेरि साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नहुने कुरा भइसक्यो, तर तपाईँले एउटा शब्द भन्ने बित्तिकै तपाईँको समस्याको समाधान हुन्छ क्या म्याडम, यो कुरा बुझ्नुहोस् तपाईँले।
हुँदै हुन्न, मैले भन्दै भन्दिनँ, म त सर जेसुकै भन्नु, म बालेनसँग पनि माफी माग्दिनँ, किनभने बालेनको कार्यकर्ताले मलाई त्यहाँ हस्तक्षेप गर्नु, हातपात गर्न लाउनु भयो। उहाँलाई चाहिँ उहाँको कार्यकर्ताले माफी माग्नुपर्छ, उहाँले मसित माफी माग्नुपर्छ प्रधानमन्त्री बसी बल्ल म बल्ल उ गर्छु।
अनि पहिला बालेनका कार्यकर्ताले भनेका हुन् कि तपाईँलाई कान काट्न आफै भन्नुभएको, तपाईँले भनेर त बल्ल भिडियो बनाएको छ।
सुन्नु न, मैले एउटा कुरा भन्दाखेरि उहाँहरूले एउटा कुरा भन्दाखेरि उहाँले 50वटा न्युज गराएर मलाई ए भागिन, कान काटेर हस्पिटल गएको, पागल खाना, दुनियाँ दिवाना, त्यस्तो भन्न पाइन्छ एउटा महिलालाई? त्यस्तो यातना दिन पाइन्छ?
यस्तो हुन्छ कि म्याडम,
बाटोमा छोपेर हल्लाखोर गर्न पाइन्छ?
त्यो दिनु हुँदैन, एकदम ठिक छ।
फटाफटा तरकारी लिने मलाई मेरो व्यवसाय गर्न सञ्चालन गर्न पनि दुःख भइरहेको छ, बुझ्नुभयो नि? म गरिखाने महिला, मेरो 3 दिन 4 दिनको भाडा घर भाडा कसले तिर्छ नि? त्यसको जिम्मेवारी को हुन्छ नि ल भन्नुहोस् त?
हो, यसको समस्याको समाधान गर्नको लागि अब बोल्दै जाँदाखेरि गल्ती भयो साथीहरू, जिताएर आफ्नो ठाउँमा छ, प्लिज यस्तो कसैले पनि नगर्नु होला भने समस्याको सर्ट आउट भइहाल्छ त नि।
मैले चाहिँ माफी यस्ता यस्ता बुद्धि नभएका भ्रष्टसँग मैले माफी माग्नु पर्यो।
साथीहरूलाई पनि मैले के भन्छु,
अलिक गतिलो मान्छेसँग र राम्रो मान्छेसँग माग्छु। हेर्नुहोस्,
मतलब कुन मान्छेसित मैले मसँग माफी माग्नु भन्न खोजेको होइन, आम जनतासित भन्नु।
मेरो मोबाइल चाहिँ अलिकति प्रब्लम भएको कारणले यस्तो आयो, यसलाई डिस्कनेक्ट गरिदिनु पऱ्यो कि मैले।
भनेपछि तपाईँ कलङ्कीबाट हो?
आउँदा मेरो फोन स्विच अफ भइसकेको थियो, ब्याट्री भ्याइएर। तर त्यतिखेर पनि मैले अब स्विच अफ भइसक्यो मोबाइल पनि भनेको कि मैले कोही। ओहो, तर यस्तो होला भनेर चाहिँ मैले सोचेको थिइनँ।
तर त्यो चौपारीमा बसेर भिडियो गरेको छ नि मैले, तर त्यहाँ मैले भिडियो गराउँदा अरू मान्छेले कति हस्तक्षेप गरे, आफूहरूले भिडियो बनाए, तर एउटा पोस्ट गरेर रहन्छन्, अस्ति मात्रै पोस्ट गरे कि, तर मैले उत्तिखेर पोस्ट गरिदिएको थिएँ कि
देश अँ गरे बल्ल भाइरल जब भाइरल भएपछि मात्रै पोस्ट गरेपछि उनीहरूको भिडियो भाइरल भएको छ, अचम्म भएको छ कि त्यहाँ चाहिँ
मैले फेरि त्यतिखेर दुईवटा भिडियो मात्रै गरेको थिएँ मेरो मोबाइलबाट, दुइटै भिडियो उत्तिखेर पोस्ट गरेको थिएँ।
म दङ्ग परेको।
म चाहिँ टिकटकमा के अरे उसमा डाटा पनि थियो, अनि मैले उत्तिखेर टिकटक डाइरेक्ट खोलेर डाइरेक्ट पोस्ट गरिदिएको थिएँ। मेरो त्यो कति भ्युज गएको, मेरो रिसले गरेका त्यहाँ व्यक्तिहरूले फेरि अहिलेसम्म गर्नुभएको थिएन, मेरो भाइरल भएको कारणले अस्ति मात्रै पोस्ट गर्नुभएको कि त्यो व्यक्तिमा तिमीलाई मेसेन्जरमा भनौँला।
कति कति हजुरको चाहिँ जुन मुहार मात्रै देखिएको भिडियो पनि यस्तो राम्रो भाइरल भएको छ। ओहो, म त कति दङ्ग परेको। भिडियो त यस्तरी जाँदो रहेछ, जब जब हुन लेखेपछि यस्तो हुँदो रहेछ भन्ने कुरो म दङ्ग परेको कि, दङ्गै परेको कि।
जब मान्छेले पहिला पहिला यहाँ काठमाडौँ नै आएर नभेट्ने मान्छे पनि अहिले मलाई फोन आइरहेछ कि मैले पहिला काठमाडौँ आउनुहोस् न भेट्न भनेर मैले बोलाउँथेँ, अहिले नआएको मान्छे नभ्याएर अहिले उहाँहरूले फोन गरिरहनु भएको छ। अब त काठमाडौँ आएर भेट्नुभयो भने बोल्छु नत्र बोल्दिनँ भनिदिएको मैले आज। आफूले इच्छाएको व्यक्ति अब चाहेको व्यक्ति आउनुहोस् न बोल्न भन्दा नआइदिएपछि अहिले चाहिँ भाइरल भएको देखेर ए खोजी खोजी फोन आइरहेछ। मैले भन्न खोजेको त्यस्तो होइन, नेगेटिभ तरिकाले होइन, भन्न खोजेको यहाँ आउँदा आफ्नो साथीभाइलाई त भेट्न मन लाग्छ नि त, त्यतिखेर आइदिनु भएन कि मैले बोलाउँदा पनि। अहिले चाहिँ अब टिकटकमा आइदिनु भएको छ, ठिक छ, त्यो पनि खुसी छु, धन्यवाद उहाँलाई अहिले आइदिएकोमा पनि।
होइन होइन, यस्तो छ, जे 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 जसो भए पनि भिडियो राम्रो भएको छ, सबैसँग राम्रो। कोही मान्छे आइआरले पत्रकारहरू आए पनि राम्रोसँग चाहिँ उ दिनु होला। जे होस् हजुरको चाहिँ भिडियो चाहिँ नराम्रो भएको चाहिँ होइन, भिडियो नराम्रो नेगेटिभ गरेको पनि होइन। आफ्नो आफ्नो आस्था जोसँग पनि हुन्छ, जुन पार्टीसँग जसले पनि आस्था गर्न पाउनुपर्छ। अनि जो मान्छे जोसँग भिजेछ त्यसकै कुरा गर्ने हो। अहिले पनि खोलेछ बराल यस भाइ यार, तिमी चाहिँ को हो को के हो थाहा छैन, तिमीलाई चाहिँ गलत मान्छे एकदम गलत सोचिएको छ।
हो, मलाई चाहिँ मैले भनिदिन्छु कि त्यो मेसेन्जरमा भनिदिन्छु, त्यही रत्नपुर त्यही चापाकोटकै मान्छेले
तिम्रो स्क्रिनसट मैले राखिरहेको छु, भोलि पनि तिमीलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। तिम्रो कुन आइडीबाट कुन मोबाइलबाट चाहिँ तिमी चलिरहेको चाहिँ एकदम ढुक्क भएर बस्छ भाइ। तिमी बराल यस भाइ नै हो, यो कुनै पनि महिलाले यो गर्न सक्दैन। यो तिमीले देखाउनु भएको, तिमीले गरेको कमेन्ट जिरो एकदम
बराले यो मैले नि भनिदिन सक्छु, त्यो मान्छे मैले मेसेन्जरमा भनिदिन्छु, भोलि कुरा गरे नि हुन्छ, उसको मोबाइल प्रोफाइल हेरिदिनु भयो।
मलाई त्यसको चाहिँ मलाई सब चिज पठाइदिनु। त्यो मान्छे को को हो त्यसलाई म तपाईँ टाढा भए पनि म गएर भेट्न सक्छु। यसले यो गलत छ कि यो मान्छे छ नि, यो बाउ, यो मान्छे तेरो बाउ हो भनेपछि त सबैभन्दा गलत मान्छे होस्, त विश्वमा सबैभन्दा नराम्रो मान्छे नै तँ होस् के भाइ।
अझै बराल रहेछ, अझै मेरो आफन्तै रहेछ नि त, बरालले त त्यस्तो गर्नै सक्दैन।
त भाइ होस् या दाइ होस्, तँलाई चाहिँ मैले जसरी पनि भेट्न सक्छु। तैँले जो मान्छे जुन मोबाइलबाट तैँले गलत गर्दैछस् तेरो मोबाइलको डिभाइस पत्ता लगाउन सक्ने खुबी ममा छ कि। मलाई तैँले यसरी चिन, किन भन्दा
मोबाइल पसल, उहाँको मोबाइल पसल चाहिँ थाहा नभए राम्रोसँग हेर, मेरो भाइ हो।
मैले तँलाई चिन्न भोलि केही बेरै लाग्दैन। तँ बराल यास छस् नि, तैँले तेरो मोबाइलको डिभाइसमा लोकेसन पत्ता लगाइदिन्छु भोलि। तेरो चाहिँ अझै तैँले यति मात्रै गरेछस् नि, हो देख भाइ, तेरो स्क्रिनसट राखेको छु। तँलाई भोलि बिहान मैले रामपुरमा गएर रामपुरकै पुलिस चौकीबाट तँलाई मैले खोज्दैछु यार। त गलत भइस्,
यसलाई यो त गर्नै पर्छ दिदी, म बोलिनँ भनेर हो, म अहिले शान्त बसिदिएको, म शान्त बसेछु कि मान्छेले जति गाली गरे
त एकदम गलत छस् भाइ। तँ गलत छस्, तँ लास्टै गलत छस्। तँ जो होस् तँलाई मैले पत्ता लगाएर हेर भाइ, तेरो चाहिँ सेखी नझारे छ नि। म सनी पाण्डे होइन, म स्याङ्जा छोरो होइन, यति कुरा ढुक्क भयो।
म शान्त बसेको कारणले मलाई हेपेको छ मान्छेहरूले, पक्क त हेर्दै जा।
तँ मागेको त जति गलत मान्छे कोही रहन्छ भन्ने कुरो बल्ल बुझ्यो। त यो विश्वको सबैभन्दा नराम्रो मान्छे तँ होस्, तँ जतिको नराम्रो मान्छे यो संसारमा कोही पनि छैन कि, बुझिस्? मा कसम यार, यो बराल यस
स्याङ्जा सहार चापाकोटमा, स्याङ्जा जिल्लामा दुई चारजना मात्रै नराम्रो अराजक छन् हाम्रो लागि, अरू सबै राम्रो छ, सबै हाम्रो आफन्त मात्रै हुन्।
यो स्याङ्जाकै मान्छे हो, यो कहीँको मान्छे होइन कि। स्याङ्जामा भएर आफ्नो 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 गाउँठाउँको मान्छेलाई राम्रो सोच्न सक्दैनस् त? कति नराम्रो मान्छे रहेछ त, विश्वमा नराम्रो मान्छे त रहेछस् नि त।
यसको फ्यामिलीले मलाई चुनावको दिन, यसको फ्यामिलीले चुनावको दिन पिट्न खोजेको त्यो मान्छे हो यो।
त जति गलत र त जस्तो नराम्रो मान्छे को रहेछ?
यसले फ्याक बनाएर आएको, आइडी अर्को बनाएर आएको हो।
हो, त्यसलाई मैले भोलि खोज्दैछु कि, त्यसलाई मैले त्यसको चाहिँ मैले भोलि यहाँ त्यसको चाहिँ टिकटकको चाहिँ युआरएल पनि मैले कपी गरेर राखेको छु। त्यसको चाहिँ सब चिज मैले चाहिँ खोजेर
म बराल भएको कारणले यसको दाजुभाइ होला भनेर होला, मैले त्यो मान्छे म एकदम छु कि यो मान्छे चाहिँ मैले चिनिसकेको छु कि मैले भोलि चाहिँ उ गर्छु, यससँग कुरा गर्छु कि डाइरेक्ट के पाउँछस् र नआइज न बरु त।
होइन, यसलाई मैले भोलि पनि मैले पनि खोज्छु, यसलाई मैले भोलि पनि मैले पनि खोज्छु।
यसले चाहिँ कि मैले यस्तो नराम्रो कमेन्ट गर्नेलाई मिडियाले खोजिदिइरहेको छ। आज मिडिया नै आउनुभयो, हिजो नै आउनुभएको थियो, नराम्रो कमेन्ट गर्ने मिडियाले खोजिदिनु भएको छ।
त्यस्तो हो नि त, यसो हो कि सामाजिक सञ्जालमा नराम्रो नेगेटिभ कुरा गर्न हामीले पनि चाहिन्न नि त। हामीले किन नराम्रो गर्ने? हामीले कोहीसँग नराम्रो बन्न छ र? हामी त एउटा हामी राम्रै सोच्ने मान्छे त हो नि।
धन्यवाद, thank you dear,
हामीले नराम्रो होस् भनेर गरेको कामै होइन नि त। के हामीले नराम्रो गरेको हो? एउटा चाहिँ कुरा कोहीसँग कुरा गर्दै गर्दा हाम्रो नराम्रो कमेन्ट जानुपर्ने भन्ने कुरो कहाँ छ? त्यही भएर यसलाई चाहिँ मैले जानेको छु, यो Baral यासलाई मैले जानेको छु।
thank you, thank you.
बराल यास भन्ने गर्ने मान्छे को हो, यसको मैले धेरै कुराको चाहिँ स्क्रिनसट लिइरहेको छु। यसलाई मैले भोलि खोजेर सामाजिक सञ्जालबाटै पनि खोजेर पनि तँलाई मैले जानेको छु भाइ, तैँले चाहिँ कहाँ छस् त, नेपाल छस् कि विदेश छस् कि, तेरो चाहिँ खोजी बुद्धि हुन्छ।
यो मान्छेले मलाई यो गाउँ छोडेर भाग्यो भनेर पनि म्यासेज गरेको थियो एक दिन, जुनले त्यो मनन गरे हुन्छ, मलाई याद छ। जुन मान्छेले मलाई त्यो गाउँ छोडेर भागिन् भनेर लेखेको थियो नि, हो त्यही मान्छे हो।
हजुर,
आफूले मनन गरे हुन्छ। मलाई मेरो छोराले चाहिँ स्क्रिनसट राखेको छ, त्यो मान्छे आफ्नै मान्छे हो, फेरि म चिनेको छु, शत्रु हुँदो रहेछन् आफ्नो मान्छे।
त्यसको भोलि मलाई चाहिँ कुनै सामाजिक सञ्जाल केही छैन, मलाई पनि पठाइदिनु, यसलाई मैले भोलि खोज्छु। तपाईँले खोज्नु पर्दैन, म आफै खोज्छु कि।
ल
यसको चाहिँ राम नाम सत्य गरिदिन्छु मैले। यो कहाँ रहेछ, त्यसको कुन ठाउँमा रहेछ यो, यसको चाहिँ मैले यसलाई चाहिँ मैले चाहिँ खोज्दैछु कि म, तपाईँले खोज्नु पर्दैन, म आफै खोज्छु। यो यस्तो यो संसारमा नराम्रो मान्छे, यसले आफ्नो घर परिवार पनि राम्रो गर्न सक्दैन कि, त्यस्तो मान्छे त्यो जति नेगेटिभ र त्यो जति नराम्रो मान्छे भएको मान्छे संसारमा छैन।
यसले के पाउँदो रहेछ त्यस्तो लेख्यो सक्दै जीवनमा। यो मान्छे जुन लेखाएको छ नि, यसको घर परिवारमा कहिले शान्ति नै छैन, यसको घर परिवारमा कहिले शान्ति नै छैन। यसलाई मैले चिनिसकेको छु, यसको घरमा केही मिलाती नै छैन,
शान्ति होइन, त्यसको घरमा अहिले पनि शान्ति छैन, त्यो गलत छ।
छैन। यसको घरमा यसको
त्यो मान्छे यति नराम्रो मान्छे, यो सबैले यो बराल यसलाई खोजेर सबैले यसलाई रिपोर्ट गरिदिएर यसको चाहिँ सबै आइडी उडाइदिनु त साथीहरू।
केही छैन, नराम्रो छ, एकदम नराम्रो घटिया मान्छेको छोरा हो यो।
सबैले यो बराल एस भन्ने, बराल एस जसले लेख्छ, यो जुन दिदीको फोटो र दिदीको सरको फोटो भएको मान्छे जति पनि छन् त्यो आइडी भएको मान्छेलाई सबैले हेर्नुहोस् र त्यसलाई चाहिँ सबैले सर्च गरेर त्यसलाई रिपोर्ट गरिदिएर त्यसलाई त्यसको आइडी उडाइदिउँ त।
यसको यसलाई चाहिँ उ गरिदिनु पर्यो।
त्यो यति गलत मान्छे, यो विश्वमै नराम्रो मान्छे, विश्वमा नराम्रो सोच भएको मान्छे, यो भैँसी गोरु सुँगुर भन्दा नराम्रो मान्छे हो यो। यो जति नराम्रो मान्छे कोही पनि छैन।
यो मलाई सपोर्ट गर्ने जतिले सबैलाई यसलाई बराल यसलाई उ गरिदिनुहोस् त, यसको आइडी उडाइदिनु त।
यसलाई बराल यसलाई चाहिँ नि सबै रिपोर्ट हानिदिनु त साथीहरू, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ जतिजना हुनुहुन्छ सबैले यसको आइडीमा बराल एस लेखेकोमा गएर दिदीको फोटो छ अनि सरको फोटो छ, जुन फोटो भएको जसले फेक आइडी बनाएर एउटा चाहिँ सबैलाई हाम्रो चाहिँ यो क्षेत्रलाई नै डोमिनेट जसले गरेको छ त्यसको आइडीमा गएर त्यसलाई चाहिँ नेगेटिभ कमेन्ट गर्ने मान्छे त्यसलाई चाहिँ रिपोर्ट गरिदिनु त जति पनि साथीहरू हुनुहुन्छ। यो मेरो अनुरोध हो, मैले नराम्रो गर्न खोजेको हुँदै होइन नि त। मैले दिदीलाई नराम्रो, मैले कुनै गलत गरेको छैन, कुनै गलत गरेर बोलेको छैन, दिदीलाई नराम्रो भने पनि छैन।
एउटा चेली भाइरल त्यत्तिकै आफसे आफ रातारात एउटा शब्द बोल्दाखेरि भाइरल भएको चेलीलाई सम्मान गर्ने ठाउँमा मान्छे भाइरल हुनको लागि कस्तो गर्छन्।
यदि अनि मैले त सपोर्ट गरिरहेको छु दिदीलाई, मैले किन नराम्रो भनेको छु भन्दा दिदीले चाहिँ बोल्नुभयो भन्दै मैले के पनि भनेको छु। मेरो सामाजिक सञ्जाल फेसबुकमा पनि मैले के भनेको छु भने दिदीले कान काट्ने भने बाजी थापेको होइन, कान काट्ने कसैले आची खानु छु भनेको छ, कसैले देश छोड्छु भनेको छ, कसैले धामी छोड्छु भनेको छ, कसैले के भनेको छ। तर मैले दिदीलाई देश छोड्नु पनि भनेको छैन, कान काट्नु पनि भनेको, तर पर्यो भने सबैले गर्छन् मैले गर्छु, त्यो एउटा बाजी नै थापेको कुरा चाहिँ होइन। यो कुरा हुँदै गर्दा भएको कुरा हो, एउटा गफ गफमा भएको कुरा हो, एउटा दिदीभाइमा भएको कुरा हो। यो कुरालाई चाहिँ हामीले चाहिँ नेगेटिभ सोचेर नेगेटिभ कुरामा हामीले चाहिँ नेगेटिभमै लिएर बस्ने भन्न खोजेको होइन।
एउटा गाउँको चेली, एउटा आफ्नो जिल्ला नेपालको चेली, आफ्नो चेली चाहिँ यस्तो राम्रो भाइरल भएर दुनियाँ देश दिवानालाई चिन्दाखेरि तपाईँहरूले चाहिँ मेरो उस गर्ने, तपाईँहरूले चाहिँ कहिल्यै प्रगति गर्न सक्नुहुन्न।
अनि
तपाईँ यस्तो तुच्छ मान्छे कि सधैँ तपाईँले कि गोबरै फालेर बस्नुपर्छ कि घाँसै काटेर बस्नु।
पोजिटिभ, सबैले पोजिटिभ सोचौँ, सबैले पोजिटिभ सोचौँ, गरेको यति मात्रै हो, अरू केही पनि होइन। दिदीलाई चाहिँ मैले भनेको पनि त्यति मात्रै हो, मैले केही भनेको होइन। दिदीले कुरा गर्दा कुरामा कुरा चल्दा यस्तो भएको हो है मात्रै भनेको छु मैले, अरू केही पनि भनेको छैन। कुरामा कुरा चलेको, तर यो गर्नै पर्छ है, तपाईँले गरिहाल भर्खरै गरिहाल भनेको चाहिँ होइन। दुनियाँले एआईले कान काटे, एआईले नै टिचिङमा गएर सिलाइदिए, एआईले नै चाहिँ डक्टर बने, एआई दुनियाँ एआईको जमाना छ यार, एआईले काट्ने सिधै एआईले काट्यो भन्दैमा दिदीले काट्न पर्ने भन्ने छैन।
अनि भागेको फोटो त्यस्तो त्यस्तो हाल्दा हामीले केही भनेकै छैन तपाईँहरूलाई।
मलाई यहाँ म आफैलाई बजारमा हिँडिसक्नु छैन, तपाईँले भाइरल गर्नु, मैले भाइरल गरेको होइन कि त्यो अटोमेटिक भएको, एआईले गरेको भाइरल। तर हामीले चाहिँ यो गर्नुपर्छ, यो यसो गर उसो गर भनेर भनेको हुँदै होइन, तर भइदियो यस्तो, यो भइदियो भन्दै गर्दा हामीले चाहिँ बिग्ने गर्नै पर्छ भने हामी कुनै पनि पोजिटिभमा या नेगेटिभमा छैनौँ, हामी पोजिटिभ छौँ। हामीले राम्रो सोचेका छौँ, हामी सचेत नागरिक हो, सचेत नागरिकको सचेत कुरा हुन्छ। सचेत कुरामा चाहिँ हामीले तपाईँहरूले पनि सचेत सोच्नुपर्छ। दुनियाँले चाहिँ सचेत कुरामा हिँडिरहेको छ त हामी दुनियाँ विश्व कहाँ पुगिसक्यो, हाम्रो नेपाल एउटा जग्गा कान काट्ने कुरा पछि लाएर हुन्छ। मैले यति भनेको, एउटा कान काट्ने कुरामा हाम्रो नेपाल पछि लाउनुपर्छ यार। कान त योभन्दा अगाडि कतिले काटे, कतिले राजनीति छोडे, कतिले के गर्छु भने, कतिले के गर्छु भने, कसैले के भने, दुनियाँले जेसुकै भने, तर हामीले यति मात्रै भनेको हो कि पर्यो भने गरेँ भनी मात्रै कुरा, गरेँ भन्ने कुरा त छोडिदिउँ न यार।
सामान्य के फेरि सामान्य व्यक्तिमा फेरि सामान्य
दुनियाँले जे जे भन्छन् भन्छन्, तर हामीले चाहिँ कान काट्नु, म आफै भिडियो बनाएको मान्छेले दिदी कान काट्न पर्दैन भनेको छु। किन काट्ने कान? अर्काको कान कसैले काट्न मिल्छ? त्यो त एउटा कुरा हो, केही पनि होइन।
मिडियाले त पर्दैन भन्नुभएको छ, केही माफी पनि नमाग्नुहोस्, केही गर्ने तपाईँले के गल्ती गर्नुभयो?
तर तपाईँहरूलाई पुग्यो, तपाईँहरूलाई चाहिँ त 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष जतिसुकै होस्, तपाईँहरूलाई कन्टेन्ट चाहिएको थियो, कन्टेन्ट चाहिएकोले कन्टेन्ट पाउनुभयो, कन्टेन्ट पाएकोले चाहिँ दुनियाँ कुरा गर्नुभयो।
तपाईँले गरेको ज्यादा बरु हेरिरहनु भएको छ।
तर हामीलाई चाहिँ हाम्रो लागि कान काट्न पर्दैन दिदी, हेर्नुहोस् यति मात्रै भन्छु म, कान काट्न पर्दैन। कानै काट्नलाई त एआई छँदैछ त, हामीले किन काट्नु पर्छ? व्यक्तिले कान काट्न पर्दो रहेछ अहिले। व्यक्ति मर्न नपर्ने रहेछ, व्यक्तिले चाहिँ घाँस खान नपर्ने रहेछ, केही गर्न नपर्ने रहेछ। व्यक्तिले आफै दुनियाँ रहेछन्, कान काट्ने पनि आफै रहेछन्, अनि के अरे मर्ने पनि आफै रहेछन्, गु खाने पनि आफै, आची खाने पनि आफै रहेछन्, देश छोडेर भाग्ने पनि आफै रहेछन्। ए दुनियाँ भयो यहाँ त, देश यस्तो छ हाम्रो देश। त्यसै चाहिँ दुर्गति हो कि प्रगति भएको देश हो यो। मान्छेहरू अचम्म अचम्मका संसारमा हेर त, यो सामाजिक सञ्जालमा सधैँ मान्छे त रात परेपछि कोही पनि नभएको रहेछ लाइफमा त। अचम्म अचम्मको मान्छे रहेछन् यो देशमा। ठिक छ, हामीले चाहिँ जे देखियो त्यही भन्ने हो। सबैलाई कमेन्ट जति पनि गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले राम्रो पोजिटिभ सोचेर कमेन्ट गर्नुहोस्, अनि पोजिटिभ तपाईँहरूले पोजिटिभ सोचेपछि हामी त्यसै पोजिटिभ भइन्छ। त्यही हो, हाम्रो दिदीलाई नराम्रो कमेन्ट नगर्नुहोस्। कमेन्ट गर्नै पर्दैन, किन कमेन्ट गर्ने? नराम्रो गर्न मनमा नराम्रो छ भने कमेन्टै नगर्नुहोस् न। तपाईँहरूलाई चाहिँ मनमा लागेको छ जे छ त्यो भन्नुहोस्, तर कमेन्ट नराम्रो नेगेटिभ दुनियाँ दिवाना गरेर थोरै एकदम
यहाँ चन्द्रबहादुर सुनारले भन्नुभयो सबैले रिपोर्ट गरेर आइडी उडाइदिउँ अरे भन्नुभएको छ कि को चन्द्रबहादुर सुनार?
सबैको आइडी जसले नेगेटिभ कमेन्ट गर्छ त्यसको आइडी सबै त्यसैमा गएर कमेन्ट गरेर रिपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ यो कुरा भन्छौँ, किन भन्दा उहाँहरूको कुरामा हामी चाहिँ बसेर हामी भनेको उही कसले जानेको कागले कान खाने पछि पछि लाउने होइन, हातले छोए मुखा छिटा भने जस्तो हामीले चाहिँ होइन। अर्काले जेसुकै गर्छ, तर हामी पोजिटिभ मान्छे हो, हामी स्याङ्जाली मान्छे हो।
प्रकृति आन्टी अनि
स्याङ्जाको मान्छेले चाहिँ झुक्न पनि जान्दैन, लुक्न पनि जान्दैन, यति कुरा ढुक्क हुनु। हामी फेस गर्न जोसँग जहाँ पनि रेडी छौँ, जुन ठाउँमा जे गर्न परे पनि हामी फेस गर्न रेडी छौँ।
हेर्नु यहाँ प्रकृति भन्ने मान्छे यस्तो हो यहाँ मलाई।
तर तपाईँ नेगेटिभ कमेन्ट गरेर एकदम बिग्नै म त ठुलै मान्छे भएँ भन्न नसक्नुहोस्। तपाईँहरू जति नेगेटिभ गर्नुहुन्छ, नेगेटिभ कमेन्ट गर्ने मान्छे त्यो मान्छे जति नराम्रो मान्छे संसारमा कोही पनि छैन। तर त्यो मान्छेको सही आइडी पनि हुँदैन, त्यो मान्छेको सही परिचय पनि हुँदैन, सही त्यो मान्छेको सही केही चिज पनि सही हुँदैन।